नमस्कार साथीहरू, नमस्कार। अविरल झरी, अविरल वर्षा है, अविरल पानी परिरहेको छ। बडा खतराको स्थिति भइरहेको छ। 24 घन्टा भयो पानी पर्न थालेको। होसियार रहनु होला तपाईँहरू पनि। त्यो केही गर्ने सङ्केतको पानी हो यो। यो देशमा यस्तै हुन्छ, अनिष्ट भएको भनेको यही हो। पटक पटक प्राकृतिक विपत्ति आउने, देशमा हरेक किसिमका आतङ्कहरू फैलिने, यो पक्कै पनि यो देशमा राम्रो हुने सङ्केत भने पक्कै होइन। होसियार रहनु होला, पानी बहुत परिरहेको छ। देख्दै हुनुहुन्छ पुराना घरहरू, अहिले यस्ता घरहरू बिरलै कम पाइन्छन् र लगाएको कमेरोहरू, माटोहरू, रङहरू पनि पुरै पानीले पुरै पखालेको छ।
आउमा आउन। हट हट हट।
यो दृश्य चाहिँ आज 20 गतेको बेलुकाको दृश्य हो, 19 गतेको बेलुकाको दृश्य हो। अविरल वर्षा पछाडि सुनकोशी नदीको किनारमा भुसुले ढाकेको छ। गौरीशङ्कर हिम श्रृङ्खला देखिएको थियो। अहिले पूर्वको भागमा चाहिँ सूर्यास्त पछाडिको दृश्य हो यो। धेरै पूर्व चाहिँ घाम केही सूर्यको किरण देखिराखिएको छ। यो फिक्कलमा देखिएको छ। अहिले मौसम पूर्ण रूपमा पूर्वी भागमा सरेको मौसमविदहरूले भनेका छन् र यो हाम्रो क्षेत्रबाट हटिसकेको छ। अब दसैँको बेलामा साह्रै आपद विपद र दुर्घटनाका क्षणहरू अहिले पनि बिहोर्नु पर्यो जनताहरूलाई। बाटोको अवस्था लथालिङ्ग छ। अधिकांश पहाडी भूभाग भएर हिँड्नुपर्ने बाटोको कारण सबै यात्रुहरू अलपत्र परेका छन्। यसपालिको दसैँमा आवजाव गर्ने आफन्तहरूकोमा टीका लगाउन जाने क्रम लगभग रोकिएको छ। सबै मान्छेले सबै ठाउँमा गएर टीका लाउन पाएनन् र देशैभरिका बाटाहरू बन्द छन् र बीपी राजमार्ग पनि बन्द छ। बीपी राजमार्ग चाहिँ साँच्चै भन्नुपर्दा तिहार अगाडि खुल्ने सम्भावना एकदमै कम छ, बिरलै छ। धेरै ठाउँमा कटान भएको छ भन्ने सुनिएको छ। पानी आउने क्रम अझै पनि जारी छ, आउला जस्तै छ। यहाँहरूलाई म देखाउँदैछु विगत 18, 19 र 20 गतेको झरीबाट क्षति भएको ठाउँहरू। एउटा ठुलो सिमलको रुख थियो, तपाईँ जरा पनि देख्दै हुनुहुन्छ। यो सिमलको रुख चाहिँ यसरी उत्ताउनु परेर लडेको छ, यहाँ हेर्दै हुनुहुन्छ। लगभग यो 500 वर्षभन्दा पुरानो रुख हुनुपर्छ। हामीले देख्दा पनि यस्तै देखिन्छ। यो चाहिँ जरा मासतिर भएर यहाँ लडेको छ। यो यसपालिको झरीको कारणले लडेको हो। यो हेर्नुहोस्, ठ्याक्कै यो यस्तो तरिकाले लडेर बसेको छ। यो तलसम्म पनि गइरहेको छ, यसका आँगाहरू तलसम्म लडेका छन्। यो क्षति नभनौँ, यो एउटा गाउँको ठुलो रुख लडेको हुनाले मैले यो देखाइरहेको छु। यस्तै गरी अनगिन्ती क्षतिहरू त भए, कतिका घरहरू बगे, घरमै मान्छेहरू गए, यो भनेर साध्य छैन। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। नमस्कार।